के हो त हामीले के के काम चाहिँ हाम्रो चाहिँ लिमिटेसन छ त भ्यालुएसनमा? अब मेन कुरो भनेको मैले अघि नै भने, हाम्रो लिमिटेसन चाहिँ एक्ट बनेको छैन, गाइडलाइन बनेको छैन। त्यो एउटा चाहिँ हामीलाई अहिले भ्यालुएसन गर्नु एकदमै अप्ठ्यारो परेको अवस्था छ। अर्को कुरा चाहिँ रेकग्नाइज छैन एज अ भ्यालुयर भनेर नेपाल इन्जिनियरिङ काउन्सिलले पनि रेकग्नाइज गरे अवस्था छैन। बरु एकदमै कस्तो कस्तो इन्जिनियर, त्यो इन्जिनियर नेपालमा अहिलेसम्म उत्पादन भएको छैन, अझ 20 वर्ष उत्पादन हुने अवस्था पनि छैन। त्यस्तो इन्जिनियरिङ टर्म्सहरू चाहिँ रेकग्नाइज छ, तर भ्यालुयर भनेर आजको दिनसम्म रेकग्नाइज गरेको इन्जिनियरिङ काउन्सिलले गरेको छैन। गभर्मेन्टले पनि यसलाई व्यवस्था गरे अवस्था छ। मैले भने झन्डै 40 खर्बको त अहिलेको फिलहाल अवस्थामा हेर्ने भने त्यो डकुमेन्टेड नै भएको लोन चाहिँ सही चाहिँ सबै इन्जिनियरले गरेको छ, भ्यालुयरले गरेको छ, तर त्यसलाई राज्यले रेकग्नाइज गरेको छैन, एक्टहरू बनाएको छैन। त्यो चाहिँ अब हाम्रो एकदमै प्रब्लमको अवस्था छ। अब त्यसपछि गएर अर्को मैले अघि नै कुरा गरेँ, यो फोर्स सेल, लिक्विडेटेड टर्म जुन अहिले इन्जिनियरहरू परिरहेको अवस्था भने खास लिक्विडेटेड भ्यालु भन्छ ब्याङ्कले निकाल्ने बेलामा चाहिँ, तर बेच्ने बेलामा चाहिँ फोर्सली बेचिरहेको छ। त्यो कारणले गर्दा इन्जिनियरहरूलाई समस्या परेको अवस्था छ। अर्को कुरा चाहिँ उनीहरूले यो भ्यालुहरूलाई चाहिँ एउटा रकेट साइन्स जस्तो 1 + 1 2 नै हुनुपर्छ, म यो इन्जिनियर जाने एकपल्ट भ्यालु गर्ने, तपाईँ चाहिँ किन 95 लाख गर्ने भनेर सोध्छ। अब किन भन्दा तर हाम्रो ज्ञानको कमीको फाइदा उनीहरूले उठायो। तपाईँले गएर तपाईँले कुन भ्यालु भन्नुभएको होइन, यो चाहिँ रेन्जमा हुन्छ, पर्पोजमा हुन्छ, यो यो फ्याक्टरले एफेक्ट गर्छ भनेर जस्टिफाई कसले पनि गर्न सकेन। त्यो जस्टिफाई गर्न सके भए पनि सायद भ्यालुको कुरा चाहिँ फरक हुन्थ्यो होला जस्तो लाग्छ। यो चाहिँ हामी अब यति भन्दै यदि तपाईँहरूलाई इन्ट्रेस्ट छ भने म एक्सेल सिट देखाउँछु एक दुईवटा, अहिले इन्टरनेसनली कसरी प्र्याक्टिस भइरहेछ र भ्यालुएसनकोमा चाहिँ के के प्यारामिटर लिन्छ भने जस्ट 5-10 मिनटमा देखाउँछु। यदि इन्ट्रेस्ट छैन भने चाहिँ यति भनेर मैले मेरो थ्योरी पार्ट चाहिँ कन्क्लुड गरेँ। केही प्रश्न छ भने तपाईँले भन्नु सोध्न सक्नुहुन्छ।
सर,
डाटा लिने बेलामा चाहिँ तपाईँले भन्नु नि, जस्तै यताको डाटा सोध्ने, उता सोध्ने, त्यो डाटा चाहिँ तपाईँको फ्याक्ट आउँछ भनेर कसरी थाहा?
त्यो डेटा चाहिँ नेपाल भ्यालुयर एसोसिएसन फ्याक्ट डेटा बनाउँदैछ। बरु तपाईँले अब हामी रिक्वेस्ट गरेपछि हामी पठाउँछौँ, त्यो कसरी हुन्छ म भन्छु अहिले तपाईँलाई।
अनि अहिलेसम्मको लागि चाहिँ?
अब अहिलेसम्म त सिद्धियो, अहिलेसम्म भएको पशुपतिनाथले कल्याण गर्छ भन्छ नि, त्यो नि पशुपतिनाथले कल्याण गर्छ, अहिलेसम्म भएको त उपाय छैन।
सर, अघि के तपाईँले त्यो इन्कम अप्रोचमा भन्नुभएको थियो, दिन सक्छु सक्दैन आधारमा अनि मेरो एसेट्सले पुग्छ पुग्दैन, अनि त्यसलाई डिस्ट्रेस गरिसकेपछि दिने त्यसरी दिन्छ नि तपाईँले ब्याङ्कहरूले दिने बेलामा। अनि त्यो दिने बेलामा जस्तै मेरो इन्कम यति नै छ भनेर कोहीले भाडाहरू जस्तै त्यो बसेको मान्छेलाई कागज गरिदिन्छ, मेरो जस्तै त्यसले 30,000 दिइरहेको छ भने पनि मैले 60,000 दिन्छु भनिदिन्छ धेरै पाउनको लागि क्या, लोन पाउनको लागि। तर एक्ज्याक्ट कसरी थाहा पाउने? ब्याङ्किङ ट्रान्ज्याक्सन गरेको थाहा
म भन्छु त, इन्कम चाहिँ कसरी थाहा हुन्छ भने मैले अघि नै भने नेपालमा डेटाको प्र्याक्टिस छैन। अब अहिले नेपाल भ्यालुयर एसोसिएसनले त्यो डेटा बनाउँदैछ। कसरी थाहा हुन्छ भने जस्तै न्यु रोडको यो गेटदेखि भूगोल पार्कको त्यो ठाउँसम्म गएर पाँचजना मान्छे तपाईँलाई झुटो बोल्ला त सबै मान्छेले त झुटो बोल्दैन नि। त्यहाँ त हामीले पनि चिनेको मान्छे, थाहा भएको मान्छे भाडामा लिएको होला, दिएको होला, कति मान्छे त एथेन्टिक मान्छे नै हुन्छ नि त। त्यो मान्छेहरूबाट हामी एथेन्टिक डेटा लिन्छौँ क्या। डेटा लिँदाखेरि बुझ्नु भएन? तपाईँले 60,000 लिने भने तपाईँले एउटालाई सोध्नुभयो भने त्यसले पनि झुकाउँछ, दुईवटाले सोद्धा त्यो झुकाउँछ, बुझ्नु भएन? हामी चाहिँ यसलाई पोलिसी नै बनाएर गएर लिएर आउँछौँ कि त्यो डेटा, बुझ्नु भएन? त्यहाँ अब हामीले डेटा निकाल्न थालेपछि त के हुन्छ भने कोही त्यहाँ भाडावार बनेर भाडा दिन खोजेर भाडा पत्ता लगाउँछ, कोही भाडामा लिन खोजेर भाडा पत्ता लगाउँछ। त्यो टेक्निक त हामी जेनेरेट गरेका छौँ क्या त्यो निकाल्नको लागि। पछि चाहिँ तपाईँले नेपाल भ्यालुयर एसोसिएसनको वेबसाइटमा लगइन गरेर फलानु ठाउँको भाडा कति हो भनेर तपाईँले रिक्वेस्ट पठाउनु भने उसले पठाइदिन्छ क्या तपाईँलाई। जस्तै तपाईँलाई यही जग्गाको भ्यालु थाहा हुन्न होला, तर नेपाल भ्यालुयर एसोसिएसनको उसमा गएर यो मूलपानीको नेपाल इन्जिनियरिङ कलेजको एरिया पम्पलिङ गरेर गुगल अर्थमा राखेर ल मलाई यो ठाउँको चाहिँ जग्गाको भ्यालु चाहियो भने यहाँको 20-30वटा जुन जुन ट्रेडेड छ त्यो ट्रेड भएको जग्गा जतिको भ्यालु हामी तपाईँलाई पठाइदिन्छौँ पछि वेबसाइटमा। मैले तपाईँलाई त्यही भएर मैले मसँग टाइम भने तपाईँलाई टाइम भने म यहाँ देखाउँछु अहिले।
त्यसो गरेर त्यो अहिले उहाँले जे गर्नुभएको छ त्यो धेरै महत्त्वपूर्ण कुरा हो, किनभने रियालिटी के हो भने धेरै जसो फ्रेस
म
इन्जिनियरहरूले अहिले आफ्नो काम सुरु गर्ने भनेको भ्यालुएसनबाट गर्ने हो, कतिले गर्छन् होइन।
क्यापिटलाइजेसन प्रक्रिया देखाउँछु।
अब तपाईँहरूलाई if you want, अब अब उहाँले त्यो जुन आफ्नो अनुभवको आधारमा धेरै काम गर्नुभएको छ, त्यसको आधारमा सेयर गर्नु खोज्नु भएको छ होइन। अब इन्ट्रेस्ट छ भने बसौँ, इन्ट्रेस्ट छैन भने त अब कसको के लाग्छ होइन। तर काम लाग्ने चाहिँ चिज हो। उहाँले गर्ने हो भने चाहिँ अलिकति ध्यान दिएर सुनिदिउँ। एक्सेल सिट भनेपछि हामीलाई एक्चुअली स्किल पनि आउने भयो। एउटा कुरा के याद गरौँ भने knowledge has zero value. हेर्नुहोस्, knowledge has no one pays for what you know, people only pay for what you can do, how you use that knowledge है। म विद्वान छु भनेर हामी त्यहाँ टिचरलाई यहाँ राख्दैनौँ, डबल पिएचडी गरेर पनि राख्दैनौँ। उसले आफ्नो ज्ञानलाई टिचिङमा लगाउन सक्नु पऱ्यो नि, स्किल चाहियो नि त होइन। त्यही भएर नलेज ठिक छ, आफ्नो ठाउँमा छ, तर नलेजको भरमा कसैले पैसा दिँदैन। तपाईँहरूले गर्ने भनेको पनि त्यही हो। यो सबै नलेजहरू लिनुभयो, मलाई भ्यालुएसनको हिस्ट्री थाहा छ, टाइप थाहा छ भने कसैले पनि गर्दैन। You have zero value again. You have to be able to use that knowledge into skill. अब नलेज दिइहाल्नुभयो, स्किलको कुरा अब आयो, तपाईँहरूलाई चाहिने कुरा अहिले आउँदैछ। त्यही भएर के ध्यान दिएर सुन्नु होइन, कि चाहिँ डिसमिस गर्नु, त्यति मुख्य कुरा त्यही हो।
यो चाहिँ हामीले के गरेको छौँ भने एक्सेल सिटमा अहिले मैले जति पनि थ्योरी भने त्यो थ्योरीलाई चाहिँ हामीले एक्सेल सिटमा जेनेरेट गरेका छौँ, बुझ्नु भएन? अब यसको हार्ड एन्ड फास्ट यही किन भयो, यो अर्को किन भएन भने त्यो थ्योरीबाट तपाईँले जेनेरेट गरे पनि हुन्छ क्या। तपाईँले वेबसाइटमा गएर इन्टरनेसनल भ्यालुएसन स्ट्यान्डर्ड काउन्सिल भनेर हान्नुभयो भने प्रशस्त थ्योरी पाइन्छ। त्यो थ्योरीको आधारमा तपाईँले नै एक्सेल सिट जेनेरेट गरेको हुन्छ। अब अहिले चाहिँ हाम्रो नलेजले त्यही जति भ्याउँथ्यो त्यही खालको एक्सेल सिट हामी जेनेरेट गरेका छौँ। र अहिले अनि हामीले जति पनि अहिले हामीसँग ट्रेनिङ लिने 3 दिनको तालिम लिनेहरूलाई उहाँहरूलाई तपाईँले यो लानुहोस्, अहिले तपाईँले बनाउनु नसकुन्जेल यही प्रयोग गर्नु, आफ्नै बनाउनु सक्नुभयो भने फेरि तपाईँले बनाउनुहोस्। यही परिपूर्ण होइन, यही चिज चाहिँ पूर्ण होइन, तर त्यो थ्योरीलाई कसरी प्र्याक्टिकली प्रेजेन्ट गर्ने त भन्ने मात्रै प्रेजेन्टेसन हो क्या। मैले तपाईँलाई हावा र ब्रिजको उदाहरण दिएँ, अब हावा र ब्रिज मात्रै उदाहरण योग्य चिज त होइन नि त, संसारमा अरू पनि चिज छ नि। मैले ब्रिजको सट्टा बाटो भने पनि हुन्थ्यो, यही हाम्रो इन्जिनियरिङ कलेज आउने बाटोको चाहिँ भ्यालु कति हो भने सोधे पनि हुन्थ्यो होइन। भनेपछि त्यो वे अफ प्रेजेन्टेसन र कुन चिज प्रेजेन्ट गर्ने भन्ने चाहिँ डिपेन्ड गर्ने है, यही चिज चाहिँ फाइन्ड गर्ने। अब यसमा हामीले के गरेका छौँ भन्दाखेरि यो चारवटा टर्म्समा चाहिँ हामीले यसमा मोटामोटी यो के अरे 16वटा यो 15वटा इक्जाम्पल बनाएर राखेका छौँ। यो 15वटा इक्जाम्पलले चाहिँ ओभरअल भ्यालुएसन जति सबै कभर गर्छ भन्ने हामीले बुझाएको मोटामोटी 79% भ्यालुएसन जति यो 16वटा इक्जाम्पलले कभर गर्छ। अब यो 16वटा इक्जाम्पल देखाउँदिनँ म तपाईँलाई, अहिले इन्कमको अलिक कुरा गर्दै हुन्छ, म कम्पेरिजन कसरी गर्दो रहेछौँ हामीले र इन्कमबाट भ्यालु कसरी निकाल्दो रहेछौँ भने जम्मा दुईवटा इक्जाम्पल मात्र देखाउँछु। हामीले यो इक्जाम्पलमा कभर गरेका छौँ। अब हामीले के गरेका छौँ भन्दाखेरि अब ल यो इन्फर्मेसन सिटहरू राखेका छौँ।
हल्ला गर्दै गर्नु है, हल्ला नगर्नु।
यो इन्फर्मेसन सिटमा यो पहेँलो भनेको हामीले आफै भर्ने हो, अर्को यो बनाएको छौँ। यो इन्फर्मेसन भन्ने चाहिँ हाम्रो अहिले नेपालभरि 7वटा च्याप्टर बनाएको छौँ नेपाल भ्यालुएसन एसोसिएसनले। यो 7वटा च्याप्टरमा यो च्याप्टर अफिसले चेन्ज गर्न पाउने चाहिँ इन्फर्मेसन भनेर राखेका छौँ। अनि आफैले इन्डिभिजुअल इन्जिनियरले चेन्ज गर्न पाउने चाहिँ इक्जाम्पल भनेर राखेका छौँ क्या। यो चाहिँ किन भन्दाखेरि अधिकांश ब्याङ्कहरूले के भन्यो, तपाईँले गरे उहाँले गरे किन यत्रो आकाश जमिनको पऱ्यो त, सेक्युर मोर्गेज नै पर्पोज एउटै छ भने त भ्यालु एउटै हुनु पऱ्यो नि त। ठिक छ 2-5 लाखको तलमाथि होला तर भ्यालु त नियर अबाउट हुनु पऱ्यो नि त भनेपछि अनि हामीले त्यसमा के हिसाबले चाहिँ नजिक बनाउन सकिन्छ भनेर एउटा यो टर्मिनोलोजी डिफाइन गरेका छौँ। यसमा के के राखेको छ भन्दाखेरि के केले भ्यालु फरक पार्छ, अघि नै हामी कुरा गरे जस्तै के केले भ्यालु फरक पार्छ भन्दाखेरि यो total useful life of structure अनि टोटल सर्भिस, यो बिल्डिङको सर्भिसको हिसाबले होइन, अनि यो कन्डिसन कुन अवस्थामा छ भन्ने हिसाबले यो चाहिँ कति पर्सेन्ट, 5% 10% कति कति पर्सेन्ट भ्यालु फरक पार्छ भनेर यसलाई हामीले डिराइभ गरेका छौँ। यो इन्टरनेसनल प्र्याक्टिसको आधारमा चाहिँ हामीले डिराइभ गरेर फर्मुलेसन गरेका छौँ। अब यति चाहिँ च्याप्टरले गभर्न गरिदियो भने फेरि यो जस्तै कम्पनीको फरक पर्छ क्या, मैले चाहिँ यहाँको उत्तरको जग्गा चाहिँ 5%ले कम पर्छ भनेर मैले काठमाडौँ राखेँ भने उत्तरको जग्गा 5% कम, दक्षिणको जग्गा 5% बढी भनेर यहाँ डिराइभ गरेँ। पोखरामा त्यो चिज काम लाग्दैन, पोखरा चाहिँ उत्तरको जग्गा 5% बढी हुन्छ किन हिमाल हेर्न पाइन्छ होइन। अब तराईमा जानु भने त्यही हुन्छ होइन। अब अर्को कुरो यहाँ चाहिँ मोडाको जग्गा चाहिँ 30 फिट मोडा भने बढी मूल्य हुन्छ र होइन 30 फिट मोड भयो भने अब पोखरामा चाहिँ के अरे 15 फिट मात्रै भए पनि पछाडि 100 फिट छ भने एउटै भ्यालु हुँदो रहेछ। भनेपछि त्यो चाहिँ ठाउँ अनुसार फरक पर्दो रहेछ क्या। त्यही भएर हामी चाहिँ सिमिलर होस्, काठमाडौँको जति एउटै होस्, पोखराको एउटै होस् भनेर हामीले 7वटा प्रदेशको लागि अलग अलग होस् भने माथिको चाहिँ प्रदेशले चेन्ज गर्छ कि आफ्नो ठाउँ अनुसार। उसको उहाँ के अरे उत्तर फर्का जग्गा मूल्य बढी आउँछ भने उसले यसमा चेन्ज गर्छ, उत्तरमै बढी आउने तरिकाले डिराइभ गर्छ। त्यसो भए सबैको बढी आउँछ कि एउटाको मात्रै बढी आउँदैन। म गएर पोखरा गर्ने मैले गर्दा पनि बढी आउँछ, उनीहरूको च्याप्टरले नै चेन्ज गर्छ यो। अनि अर्को चाहिँ हामी बिल्डिङ चाहिँ भूमि व्यवस्थापन ऐनले चाहिँ बिल्डिङलाई यो सहरी विकास मन्त्रालय अन्तर्गत चाहिँ 4वटा वर्गीकरण गरेको छ, बिल्डिङ ABCD भनेर, क ख ग भनेर। र त्यो बिल्डिङलाई जसरी डिस्क्राइब गरेको छ हामीले त्यसै गरी ए वर्गको चाहिँ हामीले डिस्क्राइब गरेको छ, यसमा राखेका छैनौँ, किनभने ए बनेको एकदमै कम आउँछ र त्यो चाहिँ एकदम खतरा भ्यालुएटर नभइकन त्यो काम दिँदैन। त्यो भएर उसले त्यो एक्सेल सिट बनाउन सक्छ भनेर हामीले त्यो सबैलाई ओपन गरेका छैनौँ। बीदेखिको चाहिँ 99% बिल्डिङ चाहिँ बीको आउँछ भ्यालुएसन गर्नलाई, होइन? त्यो भएर बी क्लासको बिल्डिङलाई गरेको छौँ, बेसमेन्ट भएको बेसमेन्ट नभएको गरेर बीको सीको त्यसरी चाहिँ हामीले B1 B2 C1 C2 G1 G2 गरेर अर्को 1000 स्क्वायर फिटभन्दा मुनि 1000 स्क्वायर फिटभन्दा माथि अनि 4 मिटर 2.5 मिटरभन्दा स्पान बढी घटी गरेर त्यसरी चाहिँ हामीले बिल्डिङको डिजाइन गरेका छौँ। जस्तै यहाँ तपाईँले हेर्नु भने हामीले एउटा बिल्डिङको ड्रइङ, यहाँ बिल्डिङको ड्रइङ बनाएको छौँ। पहिला यो बिल्डिङको ड्रइङ चाहिँ एक्सलमै प्रिपेयर गरेको छौँ अहिलेलाई चाहिँ, पछि यो क्याड पनि गर्दा। अनि यो बिल्डिङको चाहिँ हामीले रेट एनालाइसिस निकालेको छौँ। अब यो मैले यहाँ सिमेन्टको भाउ, ब्रिकको भाउ, रेन्फोर्समेन्टको यो भ्यालु चाहिँ यहाँ 5 रुपियाँ चेन्ज गरेर टोटल बिल्डिङको भ्यालु चेन्ज हुन्छ। यो यसरी चाहिँ मैले यो यसरी डिजाइन गरेको छ हामीले यो है। यो चाहिँ के भने पनि प्रदेशले चेन्ज गर्छ क्या। सिमेन्ट चेन्ज भयो भने त काठमाडौँको त पुरै एरिया एउटै हुन्छ, पोखराको एउटै हुन्छ, होइन, विराटनगरको एउटै हुन्छ। त्यो हिसाबले सिमेन्ट पावर त्यसरी चाहिँ त्यो भने बिल्डिङ नै हामी प्रेसक्राइब गर्छौँ प्रत्येक ठाउँको चाहिँ बिल्डिङको मूल्य कति, त्यो चाहिँ अप्टिमाइजेसन कस्ट भन्छौँ क्या हामी बिल्डिङको चाहिँ। तपाईँले सिभिल इन्जिनियर, आर्किटेक्ट इन्जिनियरहरूलाई थाहा पनि होला, बिल्डिङ डिजाइन गर्दाखेरि के हुन्छ भन्दाखेरि म एकदम बलियो बिल्डिङ बनाउँछु, अब मेरो डिजाइनमा चाहिँ 14 14 कोलम आएको छ, डन्डी चाहिँ के अरे 20 एमएमको चाहिँ 8वटा आएको छ भने होइन, अब कहिले काहीँ क्लाइन्टले भन्छ क्या, होइन कहाँ त हाल्यो यता भुइँचाल सुइचाल गएको छ, अहिले पर्छ नि सर ठाउँ ठाउँमा, म यो हुँदैन, मैले बिल्डिङ त 18 18 पिलर हाल्छु, मेरो डन्डीले के अरे 20 एमएम हाल्यो भने 25 एमएमको हालिदिनु भन्छ क्या उसले, क्लाइन्टले भन्छ। कहिले काहीँ बाध्यकारी भएर क्लाइन्टले भने मानेर हालिदिनु पर्ने हुन्छ। तर भ्यालुएटरले चाहिँ अब क्लाइन्टले त्यो बाध्यकारी बनाएर हालेको कुरो मान्दैन कि। त्यही भएर अघि नै हामीले डिजाइनको नलेज हुनुपर्छ भने त्यो अर्थमा। अब मलाई डिजाइनमा हेर्दाखेरि मलाई 14 14को पिलरले सेप आइरहेछ र डन्डी 4 के अरे 20 एमएमकै 8वटा हालेर सेप आइरहेछ भने म त्यसैको चाहिँ भ्यालुएसन गर्छु क्या। मलाई मतलब छैन उसले उसको हिसाबले उसले बढी हाल्यो भने म बढीको गर्दिनँ, तर त्यसको लागि त मसँग नलेज त हुनु पऱ्यो नि हो। अब त्यो सजिलो गर्नलाई अब हामीले अझ सजिलो के गर्दैछौँ भ्यालुएटरलाई भने अब त्यो बिल्डिङको डिजाइन हेर, के हेर, फेरि रेट हेर, रेट निकाल, त्यो नै हेडेक होला, त्यो पनि नगरेर हाम्रो इन्जिनियर साथीहरूले भनेर हामी नेपाल भ्यालुएटर एसोसिएसनले नै सजिलो के बनाइदिएको छ भने अप्टिमाइजेसन बिल्डिङ नै बनाइदिएको छ। B1को बिल्डिङ अप्टिमाइजेसन कस्ट नै यति हुन्छ। यदि उसले B1 टाइपको बिल्डिङ बनाएको हो भने उसको टोटल लागत चाहिँ 3000 भन्दा पर्दैन, अथवा B2 बनाएको हो भने 2800 भन्दा पर्दैन पर स्क्वायर फिट भनेर त्यो रेट दिन्छ हामीले। अब तपाईँले म्याक्सिमम् 3000 हामीले दियो, 3000 भन्दा बढी हाल्न पाउनु भएन, तपाईँले डिक्रिज गर्न चाहिँ पाउनुभयो, त्यहाँ गएर हेरेर उसको फिजिकल इकोनोमिकल अब्सोलेन्स चाहिँ घटाउनु पाउनुभयो, फङ्सनल अब्सोलेन्स, त्यो तिनवटा अब्सोलेन्स चाहिँ घटाउनु पाउने हुनुभयो, तर तपाईँले त्यो 3000 भन्दा बढी चाहिँ हाल्न पाउनुहुन्न। हामीले त्यसरी डिराइभ गरेको छौँ यो भ्यालु चाहिँ। अनि यसै गरी यो फर्स्ट स्टोरीको, यो थ्री स्टोरीको, यो सिक्स, यो सबै बिल्डिङको यसरी हामीले चाहिँ यहाँ हालेको सबैकै डेटा एनालिसिस गरेर हालेको छ है। अनि त्यसपछि अघि नै एकजना सोध्दै हुन्थ्यो, म कन्टिन्यू गर्नु। यसरी चाहिँ हामीले डेटा कलेक्ट गरेको छौँ अहिले सबै ठाउँको जग्गाहरू चाहिँ यो कुन आँगन, कुन ठाउँको जग्गा, कति मिटर बाटोमा परेको, यो त्यसको बेरिङ क्यापासिटी कति होइन, यो डेटाहरू चाहिँ अहिले हामीले कलेक्ट गरिरहेको छौँ नेपाल भ्यालुएटर एसोसिएसनले। यो डेटाहरू चाहिँ यो कलेक्ट गरिरहेको छ यसरी।
त्यो जग्गा त गभर्मेन्ट रेट हुन्छ नि, होइन?
गभर्मेन्ट रेट होइन, गभर्मेन्ट रेट हामी चिन्दै चिन्दैन, त्यो गाइडेड, त्यो चाहिँ गाइडेड भ्यालु हो क्या, गभर्मेन्ट रेट भनेको गाइडेड भ्यालु हो।
हामीले निकाल्ने भ्यालुएसन भनेको चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार चाहिँ त्यो भ्यालुको चाहिँ एउटा भ्यालु निकाल्छ क्या हामीले, एउटा रेन्ज निकाल्छ।
ल्यान्डको भ्यालु राख्ने गभर्मेन्ट ल्यान्डलाई पनि हाल्ने ल्यान्ड भ्यालु राख्ने बेलामा परदेशी ल्यान्डको भ्यालु राख्ने बेलामा
हजुर, केलाई त्यो त ल्यान्डको भ्यालु राख्ने बेलामा गभर्मेन्ट रेटको हामीलाई मतलबै छैन। गभर्मेन्ट रेटलाई हामी के भन्दैछौँ भने गभर्मेन्टलाई हामीले अस्ति पनि ज्ञापन पत्र दिएका छौँ, तिमीले निकालेको यो भ्यालु साइन्टिफिक छैन, हामी साइन्टिफिक भ्यालु निकालिदिन्छौँ भनेर दिइरहेको छौँ त्यो गभर्मेन्टलाई।
अनि
अहिले गभर्मेन्टलाई तिमीले जुन गभर्मेन्ट भ्यालु भनेको त्यो भ्यालु नै होइन, कसैको मनबाट उत्पत्ति हुँदैन नि। We are त हामी त इन्जिनियर हो, हामी त मान्दैनौँ नि त। मलाई कसैले यो घरमा चाहिँ 4 20को डन्डी 4 8वटा हालिदिए, म यो घर बलियो हुन्छ भन्यो भने हामी मान्छौँ र? मान्दैनौँ नि। मलाई त उसले फर्मुलेसन गर्नु पऱ्यो नि। अब उसले भन्ला मलाई चाहिँ तपाईँले चाहिँ फाउन्डेसन चाहिँ 6 बाई 6को खाल्टो खनिदिनु, मलाई चाहिँ 12को डन्डी चाहिँ 6 इन्चीमा हाल्ने, म त मान्दिनँ नि त।
ट्याक्स त फेरि गभर्मेन्टले त्यसकै बेसमा दिन्छ नि।
हो, अब त्यो हो त, हामी त्यही आधारमा भन्दैछौँ क्या, यो चाहिँ गलत हो भनेर हामी भनिरहेछौँ। तर स्वर ठुलो नभएसम्म त काम लागेन नि त। त्यसको चाहिँ तरकिबै दिइरहेछौँ हामीले। त्यही भएर यो साइन्टिफिक मेथड चाहिँ हामी फर्मुलेट गर्दैछौँ। योभन्दा अगाडि त हामीसँग बोल्ने आधार थिएन नि त, थ्योरी बोल्ने त मान्छेले बुझ्दैन, प्र्याक्टिकल्ली हामी लाँदैछौँ क्या। यसरी चाहिँ डेटा कलेक्ट गरिरहेछौँ हामीले। अब भोलि जस्तो तपाईँलाई मैले अघि भने, अब नेपाली भ्यालुएसन गर्नु पऱ्यो भने यहाँ कोही पऱ्यो ट्रेडेड डेटा हामीसँग हुन्छ, अनि तपाईँले हामीलाई रिक्वेस्ट गर्नु भने हामी सबै स्क्रिनिङ गरेर यो ठाउँको 10वटा डेटा 20वटा कतिवटा हुन्छ हामी तपाईँलाई पठाइदिन्छौँ।
अनि त्यो भ्यालु त तलमाथि हुनसक्छ नि त। अब आज
अनि ट्रान्सफर गर्छ नि त सर, कसरी ट्रान्सफर गर्छु म देखाउँछु तपाईँलाई, म देखाउँदैछु त, त्यही म देखाउँदैछु। त्यसपछि हामीले के गर्छौँ त भन्दाखेरि यो पाएको डेटा, यो बिल्डिङको रेट यसरी निकाल्यौँ होइन, यो बिल्डिङको रेट निकालेपछि अब म तल गएँ है, एक्जाम्पलमा गएँ। अब के गर्छौँ, जस्तै यही बिल्डिङको रेट निकाल्नु पऱ्यो, यहाँनिर 10 आना जग्गाको भ्यालु निकाल्नु पऱ्यो कुनै ठाउँको, भने यहीँको 10 आना जग्गा भ्यालु निकाल्नु पऱ्यो भने हामीले यो जग्गाको चाहिँ जस्तै एरिया 370 मिटर स्क्वायर भयो 10 आना भनेपछि होइन, फ्रन्ट 18.29 भने 18 फ्रन्टेज भयो त्यसको जग्गाको। अनि यो भयो भने यो मेथोडोलोजी लेखेँ है, यो मेथोडोलोजी मतलब भएन। तल हामी कसरी निकाल्छ, यसरी निकाल्छ। यो बेस लट भने हामीलाई निकाल्न पर्ने भ्यालु भयो, बुझ्नु। यो ABCDEF 10वटा, मैले तपाईँलाई कतिवटा पठाउँछु डेटा, त्यो चाहिँ यहाँ राख्नुहोस् क्या तपाईँले ABCD गरेर। अब हामीले के केमा कम्पेरिजन गर्छौँ भन्दाखेरि जग्गाको एरिया, यो एरिया हामीलाई थाहा भयो, सेल्स प्राइस त्यो अरूको त हामीलाई थाहा छैन, यो एउटाको चाहियो नि, अरूको त बिक्री वितरण थाहा छ हामीलाई हो। अनि इयर अफ सेल कहिले भएको, जस्तै 0.75 भने 9 महिना अगाडि भएको छ, यो 2.5 भने 2.5 वर्ष अगाडि भएको छ, यो 1.5 भनेको त्यो बेला भएको छ। अब यसलाई हामी आजको दिनमा लिएर आउँछौँ क्या सबै प्रपर्टीको भ्यालु। यो 0.75लाई नि आजको दिनमा लिएर आउँछौँ, यो 2.5लाई पनि आजको दिनमा ल्याउँछौँ, 1.5लाई नि आजको दिनमा लिएर आउँछौँ क्या भ्यालु। त्यही भएर यो कति पर्सेन्टले आजको दिनमा आउँछ त, त्यो चाहिँ परदेशले डिटरमाइन गर्ने हो क्या, बुझ्नु भएन। यो भ्यालु चाहिँ मैले चाहेर होइन, त्यो 2.5 थियो नि जुन 2.5 वर्ष अगाडि र आजको जग्गाको भ्यालुको रेन्ज कति हो त, कति पर्सेन्टले घटबड भएको छ, 5%, 10%, त्यो पर्सेन्ट फ्याक्टर कहाँबाट आउँछ भन्दाखेरि आखिर त्यो डेटाबाटै आउने हो। अब त्यो डेटा नआउन्जेलको लागि चाहिँ प्रदेशबाट अहिले चाहिँ हामी राष्ट्र ब्याङ्कको इकोनोमिस्टहरू राखेर एउटा फ्याक्टर डिराइभ गरेका छौँ क्या, त्यो फ्याक्टरको आधारमा हामी कन्भर्ट गर्छौँ क्या अहिले भ्यालु। एउटा फ्याक्टर त्यो भयो। अर्को चाहिँ हजुरको के भने स्ट्रिट फ्रन्टेजको आधारमा पनि फरक पर्छ नि भ्यालु। यो फ्रन्टेजको आधारमा कति पर्सेन्ट तलमाथि पर्छ होइन। त्यसपछि रेसियो अफ डेप्थ, जस्तै फ्रन्टेज 20 फिट छ, लम्बाइ 200 फिट छ, अर्को लम्बाइ 20 फिट छ भने त भ्यालु फरक पऱ्यो नि डेप्थको आधारमा, डेप्थको आधारले फरक पार्दैछ। अनि अर्को ल्यान्डस्केप भ्यूको आधारमा पनि फरक पर्छ। मेरो घर तिनतिरबाट छेकिया छ भने भ्यालु कम होला, भ्यूको आधारले फरक पर्यो। अर्को विथ अफ रोडको आधारले फरक पर्ने भ्यालु। यो फरक पर्ने प्यारामिटर हामी 25वटा राखेको छ क्या। यो कुन कुन प्यारामिटरले चाहिँ भ्यालु फरक पार्छ, हामीले अहिले 25वटा प्यारामिटर राखेको छ। अब कसैलाई होइन म त कहाँ 25वटा 30वटा हुन्छ, ओके 25वटा भन्दा घटाउनु पाइएन, कसैले 30वटा राख्छ भने पनि पाइयो क्या प्यारामिटर। त्यो प्यारामिटरको आधारमा चाहिँ त्यो तिनवटा जग्गालाई आजको यो जग्गासँग चाहिँ हामी कम्पेयर गर्छौँ क्या। अनि कम्पेरिजन मेथडको मूल मुख्य प्रिन्सिपल चाहिँ के हो भने सिमिलर फर्ममा ल्याउनुपर्छ है कम्पेरिजन गर्दा। जस्तै पाइन्ट र पाइन्टको कम्पेरिजन हुन्छ क्या, सर्टमा पाइँदैन, कम्पेयर गर्न मिल्दैन कुन चाहिँ राम्रो हो भनेर, होइन? जस्तै सिभिल इन्जिनियर सिभिल इन्जिनियरको कम्पेरिजन हुन्छ, सिभिल इन्जिनियर आर्किटेक्टको त कम्पेरिजन गर्नु मिलेन नि, फिल्डै फरक हो। भने जस्तै जग्गाको पनि आइडेन्टिकल जग्गाको कम्पेरिजन हुन्छ। यो 20 फिट बाई 40 फिटको जग्गा हो भने अर्को जग्गालाई नि 20 फिट बाई 40 फिटमा लिएर कम्पेरिजन गर्ने, आइडेन्टिकल हो। त्यो आइडेन्टिकल त हुँदैन त संसारमा भने त्यो आइडेन्टिकल फर्ममा ल्याउने मेथोडोलोजी हो क्या यो। यो सबै फ्याक्टरहरू चाहिँ मेथोडोलोजीमा ल्याउँछ। अनि उहाँले हेर्नु नि, यो टेबलमा अब यहाँ यो यहाँ फेल भयो, कति कति पर्सेन्टले चाहिँ यहाँ तल माथि पार्यो त भ्यालु एउटै कम्पेरिजनमा लिएर आयो यो टेबल। अब यो टेबल चाहिँ आफै क्यालकुलेट भयो होइन, यो सेट भयो, यो चलाउनु पाउँदैन। अहिले माथि पहेँलो चलाउनु पायो, यो चाहिँ अब हामी सेट गर्दैछौँ, यसमा चलाउनु पाइएन, आफै क्यालकुलेट हुन्छ। माथि प्रदेशले राखेको भ्यालुको आधारमा पहेँलोमा डेटा तपाईँले भरेपछि यो टेबलमा आफै कम्प्लिट गर्छ यसले भ्यालु। अब त्यो जग्गा चाहिँ त्यो 5वटा 6वटा जग्गा सबै यो जग्गासँग यो जग्गाकोसँग कम्पेरिटिभली भ्यालु निस्क्यो क्या। जस्तै अहिले 10 आनाको जग्गाको भ्यालु निकाल्दै थियौँ हामीले होइन, यो सबै कम्पेयर गरेँ, सोइल कन्डिसन कस्तो थियो, टोपोग्राफी कस्तो थियो, फिल गर्नु पऱ्यो कि थिएन, बाउन्ड्री वाल थियो थिएन। सामान्यतया उदाहरण भन्नु सरलाई म एउटा सामान्य भन्नु, यो जग्गा र त्यो जग्गा 4 आना 4 आना छ, त्यहाँ ठुलो खाल्डो खनेर छोडेको छ होइन, त्यो जग्गामा चाहिँ 10 फिट गहिरो खाल्डो खनेर छोडेको छ, जग्गा सेम हो, यो